काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले स्रोत नखुलेको 98 लाख रकमसहित २ जना युवकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको सियारी गाउँपालिका 7 बस्ने 28 वर्षीय समीर सुनार तथा सोही ठाउँका 29 वर्षीय मिलन विक रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले आयोजित पत्रकार सम्मेलनमा बताउनुभयो। उहाँले भन्नुभयो, दरबार मार्ग स्थित जय नेपाल हल नजिक गाडीमा रकम लिएर हिँडेको अवस्थामा बिहिबार उनीहरू पक्राउ परेका थिए। पक्राउ परेकाहरू हुन्डी एवं सुन कारोबारमा पनि संलग्न रहेको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ, प्रहरीले भनेको छ। प्रहरीले उनीहरूको साथबाट नगद 98 लाख तथा बा 13 6 4858 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडी समेत बरामद गरेको छ। पक्राउ परेका 29 वर्षीय मिलन विक यसअघि 2080 असोज 10 गतेका दिन दोलखामा 11.5 केजी अवैध सुन पैठारी तथा संलग्नमा पक्राउ पुर्जी जारी भई फरार भएको र उनको सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा अनुसन्धानमा रहेको खुल्न आएको प्रमुख भट्टराईले बताउनुभयो। पक्राउ परेकाहरू विगत 2 वर्ष यता आपराधिक गतिविधिमा संलग्न रहँदै आएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीको भनाइ छ। पक्राउ परेकाहरूलाई हुन्डी सम्बन्धी कारोबार गर्न नहुने कसुरमा थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको पनि प्रहरीले जनाएको छ।